बाइक पार्किङ कहाँबाट गर्ने पनि भनेर भनिदिन्छु है। अब यहाँ न्यु रोडतिर आउनुहुन्छ, दरबारमार्गतिर आउनुहुन्छ भने चाहिँ तपाईँहरूलाई अहिले पार्किङको चाहिँ अब राम्रो निःशुल्क सुविधा गर्दै रहेछ हाम्रो बालेन सरले होइन। यो नेपाल टेलिकम भयो। अनि यहाँबाट सिधै गयो भने चाहिँ आरएनएसी पुग्छ। आरएनएसी जानुभन्दा अगाडि यहाँ एउटा काठमाडौँ मल भन्ने बिल्डिङ छ, त्यो बिल्डिङबाट लेफ्ट गयो भने चाहिँ हाम्रो यो पार्किङ, अन्डरग्राउन्ड पार्किङ सुन्धाराको छ। अहिले चाहिँ फ्री नै छ होइन, पछि के हुन्छ अब त्यो हेर्दै जाउँ। अब राम्रो दाजुहरू हाम्रो नेता हुनुहुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ जे होस् अब फ्रीमै गरिदिनु भएको छ। अब भोलि पर्सि कस्तो मान्छेहरू आउँछ थाहा हुँदैन होइन, त्यही भएर अब त्यतिन्जेलसम्मलाई हेरौँ कस्तो हुन्छ यो हाम्रो निःशुल्क पार्किङ यो सुन्धाराको अन्डरग्राउन्डको। राम्रो छ। अनि हाम्रो यहाँ सोनाम लोसार पनि हुँदैछ होइन। अब हामी एकछिनमा लोसारतिर पनि छिर्छौँ। अहिले चाहिँ हामी यो बालेन सिटीको हामी यो उसमा के अरे यो पार्किङमा जान्छौँ, अन्डरग्राउन्ड पार्किङ। यो माथि माथि चाहिँ यहाँ बसेर होइन चट्ट अब भनौँ न समय बिताउने एउटा राम्रो सुन्धारामा बनाउँदैछ। यहाँ अहिले हाम्रो हुँदैछ कामहरू। यो अलिक ढिलो भएको हो कि जस्तो लागेको छ होइन। यहाँ अस्ति न्युजमा नै आएको थियो, उहाँहरूलाई चाहिँ काम गरे बापत ज्याला दिनु भएन अरे, त्यही भएर उहाँहरूले काम त्यति गर्नु नभएको हो कि के हो है। अब सम्बन्धित निकायको मान्छेहरूले पनि अब उहाँहरूलाई उहाँको ज्याला मजदुरी दिइदिनुहोस्, अनि उहाँहरूलाई पनि काम गर्नु मन लाग्छ नि त होइन। त्यस्तो भएपछि अनि हाम्रो पनि यो देश चाँडो चाँडै विकास हुन्छ यस्तो भयो भने होइन। आज अब यहाँ एकछिनमा हामी लोसारमा माथि एकछिनमा जान्छौँ। अहिले चाहिँ हामी यो अन्डरग्राउन्ड पार्किङ कस्तो छ भनेर हेरौँ न। यो राम्रो बनाएर रहेछ कि यो अहिले चाहिँ एकदम सही छ है। यहाँनिर चाहिँ यो सुन्धाराको यो भनौँ न चोकबाट हामी जान्छौँ। यो बसहरू रोक्ने ठाउँ देख्न सक्नुहुन्छ। यो बसबाट भित्र गइसकेपछि हामी यसो बस रोक्ने ठाउँबाट यो देब्रेतिर गइसकेपछि चाहिँ हाम्रो जस राम्रो ठाउँ छ यो पार्किङ चाहिँ एरिया। यो हामी नमस्ते दर्शकहरू, अहिले हामी चाहिँ यो सुन्धारामा आइपुगेको छौँ। यो चाहिँ हाम्रो अहिले सुन्धारामा चाहिँ यस्तो अन्डरग्राउन्ड पार्किङ बनाइरहेको रहेछ होइन। बालेन सिटीमा अब जस राम्रो हुँदैछ, यस्तो भेन्टिलेटरहरू राखेर होइन। अहिले चाहिँ हाम्रो बाइक पार्किङ मात्र देख्न सक्नुहुनेछ। राम्रो व्यवस्थित तरिकाले गर्दो रहेछ है। अब के गर्ने, यहाँ न्यु रोडतिर सुन्धारातिर चाहिँ हाम्रो त्यो के अरे भाडा खाने मात्रै हिसाबले गर्छ है। उहाँहरूले चाहिँ पार्किङै बनाइदिनु हुन्न, कस्तो राम्रो पार्किङ बनाइदिनु भएको रहेछ अहिले। यस्तो राम्रो छ पार्किङ। जस सुन्धारा मुनि हामी ठ्याक्कै यो अन्डरग्राउन्डमा छौँ। जस एकदम राम्रो गरिदिएको रहेछ यहाँ भेन्टिलेटरहरू राखेर होइन, व्यवस्थित तरिकाले गर्दैछ। अब यो अहिले यहाँ पार्किङ गर्न नदिनु पनि भन्नु त भनेको थियो, तर पनि बालेन सरले चाहिँ मान्नु भएको छैन होइन। यस्तो छ। काठमाडौँ मल देख्न सक्नुहुन्छ। काठमाडौँ मलको ठ्याक्कै यता यो लेफ्टतिर काठमाडौँ मलकै छेउबाट हामी गयो भने चाहिँ ठ्याक्कै यो हाम्रो पार्किङ भेट्नुहुन्छ होइन। यो हाम्रो चाहिँ बस स्टप भयो, यो हाम्रो काठमाडौँ मल अगाडिको बस पार्किङ भयो। र यहाँबाट हामी गइसकेपछि चाहिँ लेफ्टतिर जान्छौँ। अब हामी पार्किङतिर आउँदैछ। ओ दादा भाइ, ओ दादा, यो हामी अब पार्किङमा छिर्दैछौँ। जस बालेन सरले चाहिँ एकदम राम्रो पार्किङ बनाइरहेको छ। त्यहाँ बस न, यहाँ बस। यहाँ हाम्रो महानगरको स्टाफसहित होइन, यो उहाँहरू पनि बसिदिनु भएको रहेछ यसरी। जस अब यहाँ बाइकहरू आउने चान्स पनि अलिक कम हुन्छ, किन भन्दाखेरि उहाँहरू स्टाफ नै यहाँ यसरी बसिसक्नु भइसकेपछि मान्छेको चाहिँ अलिकति आँट आउँदैन होला। यो हामी अन्डरग्राउन्डभित्र छिर्यौँ होइन पार्किङको। अहिले चाहिँ काम भइरहेको भएर होला धुलो लास्टै उडिरहेको छ है। मास्क लाएर आउनु होला तपाईँहरू पनि। अलि यो के भन्छ डस्टहरू क्या धेरै उडिरहेछ। अब यसरी सर पार्किङबाट निस्किनु भयो उहाँहरू होइन। धेरै सुविधा भयो नि अहिले यो बाइकवालाहरूलाई चाहिँ। जस पहिला अब घन्टाको 20 रुपियाँ 25 रुपियाँ तिर्नु पर्थ्यो, अब उहाँहरूले तिर्नुपर्ने भएन होइन। यहाँ पार्किङको लागि चाहिँ धेरै सुविधा छ। यस्तै हो।
यता घुमाएर निस्किने हो त, निस्किँदा ल हामी घुमाएर निस्किन्छौँ है। अब हाम्रो यो भिडियोको अन्त्य यहीँ भयो है। अब धेरै धुलो उड्यो, पछि अब अलि राम्रो भइसकेपछि हामी फेरि खिच्छौँ भोलि पर्सि।